नयाँ विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
भिभिआईपी को स्वागतमा कानुनले निर्धारण गरेको व्यक्ति मात्र जाने, फुलमाला खाँदा प्रयोग नगर्ने। ओली र प्रचण्डको एउटै बोली, नेतृत्व कार्यकर्ताले छान्ने हो, पत्रकारले होइन। स्वास्थ्य उपकरण खरिद लागतको दोब्बर बढाएर भ्रष्टाचार, भन्सारबाट खुलेको थियो सूचना। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको काम 40% सम्पन्न। तिहारमा पर्याप्त बिजुली उपलब्ध हुने, ढुक्क भएर बत्ती बाल्न प्राधिकरणको आग्रह। भक्तपुरका नेवार समुदायले फरक फरक दिनमा तिहार मनाउँदै। पर्वतमा नेपालकै अग्लो हाइलाइनको सफल परीक्षण। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार खारेज गरी सर्वपक्षीय अन्तरिम सरकार गठन गरौं विप्लव। नर्सका माग सम्बोधन गर्न सरकारद्वारा 14 सदस्यीय समिति गठन। विपिन जोशीको शव नेपाल ल्याउनु अघि इजरायलमा श्रद्धाञ्जली सभा। पाकिस्तान र अफगानिस्तान तत्काल युद्धविराम गर्न सहमत। अमेरिका भर नो किङ्स र्याली, लाखौं प्रदर्शनकारी सडकमा। मलामी बोकेको ट्र्याक्टर दुर्घटना हुँदा 3 को मृत्यु, 9 घाइते। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एफ नेपाल र राष्ट्रिय अपाङ्ग कोषले 52 जना अपाङ्गता भएका व्यक्तिहरूलाई 13 लाख बराबरको सहायक सामग्री वितरण गर्यो। जेएनजी आन्दोलनमा विध्वंस मचाउने कसैलाई छुट हुँदैन, प्रहरी महानिरीक्षक खापुङ। वर्षाले प्रभावित खेलमा अस्ट्रेलियाले भारतलाई 7 विकेटले हरायो। हरित चुनावका लागि सहयोग गर्न दलहरूलाई आयोगको आग्रह। 70 वर्ष माथिका यात्रुलाई हवाई भाडामा 50% छुट दिइने। 16 अङ्कले बढ्यो शेयरबजार, 3 अर्ब मुनि खुम्चियो कारोबार। अकबरे खुर्सानी खेतीबाट वार्षिक 55 लाख आम्दानी।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।